कोशी प्रदेशमा बनेको नयाँ समीकरण 3 सातामै भत्किएपछि नेपाली कांग्रेसका नेता शेखर कोइराला अप्ठ्यारोमा परेका छन्। 3 साता अघि पार्टीभित्र विद्रोह गरेर कोशी प्रदेशमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर आफू निकट केदार कार्कीलाई मुख्यमन्त्री बनाएका कोइराला अहिले फेरि पुरानै गठबन्धनमा फर्किएपछि नैतिक संकटमा परेका छन्। सभापति शेरबहादुर देउवा र आफ्नै समूहका महामन्त्री गगन कुमार थापासँग सल्लाह नै नगरी कोशीमा 8 सांसदलाई विद्रोह गर्न लगाएका कोइरालाले पार्टीभित्रको दबाब थेग्न नसकेपछि शुक्रबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सामेल गरे, तर त्यसको परिणामस्वरूप एमाले सरकारबाट बाहिरियो।
हाम्रो सरकार ढलिसकेको थियो, हाम्रो सरकार तत्काल बन्न सक्ने अवस्थामा थिएन। हामीले साथ र समर्थन दिँदाखेरि सरकार टिक्ने र तत्काल मध्यावधि पनि रोकिन सक्ने परिस्थिति भइसकेपछि हामीले यी सबै कुरालाई विचार गरेर वास्तवमा उहाँलाई साथ र समर्थन दिएका हौँ। बाँकी कुरा इमानमा रहने कि नरहने भन्ने कुरा त उहाँको कुरा हो। जब उहाँले अरू दलहरूलाई पनि समावेश गरेर सरकार बनाउनतिर लाग्नुभयो, उहाँलाई त सङ्ख्या त्यहीँबाट पुगिहाल्ला, अब फेरि हाम्रो आवश्यकता किन रह्यो? त्यस कारणले हामीले सरकार छोड्यौँ र अहिले हामी सरकारमा रहेनौँ। अब
शेखर कोइराला 15 औं महाधिवेशनमा सभापतिका बलिया दावेदार हुन्। सभापति शेरबहादुर देउवाको एकलौटीपन विरुद्ध विद्रोह गरेका कोइरालाको त्यो कदमलाई धेरैले प्रशंसा गरेका थिए। कोशी प्रदेशमा लिएको निर्णयले उनलाई थप फाइदा पुग्न सक्ने विश्लेषण हुने गरेको थियो, तर महिना दिन नपुग्दै फेरिएको कोइरालाको बोलीले भने उनमा राजनैतिक परिपक्वता नभएको भन्दै टिप्पणी हुने गरेको छ।
8जना सांसदहरूले चाहिँ गठबन्धनको निर्णय, नेपाली कङ्ग्रेसको निर्णय नमानेर जुन एमालेको सहयोग लिएर सरकार बनाएका थिए, त्यो एक प्रकारले चाहिँ हाम्रो पार्टीभित्रको अतिवादको विरुद्धको एउटा जिहाद जस्तो बाहिर चाहिँ प्रशंसित थियो एक प्रकारले। त्यसैले यो मूल जुन भावनाको विकास भइराखेको थियो पार्टीका साथीहरूमा, एकतरी साथीहरूमा, त्यो भावनामा पनि अब ठेस पुग्यो। हाम्रो नेतृत्वको सरकारमा एमाले समर्थक थियो र एमालेको समर्थन हाम्रा निम्ति अहिले चाहिँ आवश्यक थियो, कोशी प्रदेशका निम्ति। अब यसलाई ख्याल गरिएन, त्यो भावनालाई ख्याल गरिएन, त्यो स्पिरिटलाई ख्याल नगरेर फेरि गठबन्धनतर्फै फर्किने अथवा गठबन्धनै बिउताउने काम गर्दा के कुरा सोच्नु पर्थ्यो भने गठबन्धनको सरकारले बहुमत सिद्ध गर्न नसकेको हो नि त, विगतमा विश्वासको मत प्राप्त गर्न नसकेका हो भनेपछि त अब हामी जानी जानी अपरिपक्व चाहिँ नि खेलमा हामी संलग्न भयौँ। अब अनावश्यक रूपबाट सङ्घीयतामा प्रश्न उठ्या छ, प्रदेश संरचनामा प्रश्न उठ्या छ। यस्तो बेलामा अब हामी फेरि चाहिँ कहाँ पुग्यौँ भन्दा त अब निर्वाचनतर्फ चाहिँ नि मुलुकलाई धकेल्ने स्थितिमा पुग्यौँ अब हामी।
एमालेसँग मिलेर पार्टीभित्र विद्रोह गर्दा पार्टीको एउटा समूह कोइरालासँग यसअघि नै रुष्ट थियो भने अहिले अडान कायम राख्न नसक्दा पार्टीको अर्को समूह पनि उनीसँग सन्तुष्ट छैन। एमालेसँग बन्दै गएको सौहार्दपूर्ण सम्बन्ध पनि बिग्रिएको छ। कोशी प्रदेश सरकारबाट बाहिरिएको एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिन साथ सरकार ढल्छ भने संविधान तथ्य मध्यावधिको निर्वाचन गर्नुपर्ने हुन्छ। यदि मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत कायम राख्न सकेनन् भने यसको अपजस पनि केदार कार्कीसँगै कोइरालाले लिनुपर्ने हुन्छ।
हामीले सरकारमा साथ मात्रै होइन, समर्थन गरेको मात्रै होइन, विश्वासको मत दिएको मात्रै हामी सरकारमा सामेल थियौँ र मुख्यमन्त्री कार्कीसँग रहेका सदस्य र हाम्रो सङ्ख्या गर्दाखेरि सङ्ख्या पुगेको थियो। पुगेको सङ्ख्यालाई नपुगेकोमा परिणत गर्नुहुन्छ, त्यसको जिम्मेवारी त उहाँले लिने कुरा हो।
कानुनको जानकार पनि हुनुहुन्छ होला, हुनुहुन्छ। अब त्यहाँ चाहिँ के हुन्छ होला सङ्ख्या पुगेन भने?
सङ्ख्या पुगेन भने संविधानले आफ्नो कोर्स लिन्छ, आफ्नो बाटो लिन्छ। संविधानको बाटो त कसैका सम्झौताले त अवरोध हुन सक्दैन। त्यो बाटो लिँदाखेरि त्यसको राजनीतिक लाभ हानि, त्यसको जिम्मेवारी कसले लिनु पर्यो त्यो त उहाँहरूले जान्ने कुरा हो।
देशको सबैभन्दा ठूलो र पुरानो लोकतान्त्रिक पार्टी अहिले जनताका मुद्दा सम्बोधन गर्न छोडेर सत्ता प्राप्तिको खेलमा लागेको छ। यस्तोमा कांग्रेसका कतिपय नेताहरूले सत्ता प्राप्तिको खेलमा मात्रै पार्टीलाई अभ्यस्त गर्न नहुने तर्क गर्दै आएका छन्। सत्ता प्राप्तिको खेलमा लाग्दा पार्टी कमजोर बन्दै गएको भन्दै उनीहरूले केही गर्नका लागि सरकारमा बस्नुपर्ने अन्यथा सरकारबाट बाहिरिनुपर्ने कुरा उठाउँदै आएका छन्।
अनि यहाँ त नैतिकता, मर्यादा, अब तपाईँको चाहिँ परम्परा केहीको पनि अर्थ रहेन। मुख्य कुरा के हो भने सत्ता, सत्तामा टिकिरहने, सत्तामा जाने, प्रधान विषय नै त्यही हो। केही गर्ने हो भने सरकारमा जाउँ, सरकारमा बसौँ। केही नगर्ने हो, खालि सरकारमा मात्रै जाने हो भने सरकारमा नजाउँ, विपक्षमै बसेर चाहिँ प्रभावकारी भूमिका अदा गरौँ। किनकि सरकारमा बसेर काम नगरेपछि चाहिँ त्यसको अपजस हुन्छ। हामीले 84को निर्वाचन जित्न सक्दैनौँ, हामीले आफूलाई सच्याएको प्रमाणित गर्न सक्दैनौँ, हामी जनताप्रति उत्तरदायी भएको देखाउन सकिँदैन।
कोशीमा बनेको नयाँ समीकरणको भोलिपल्टै बालुवाटारमा शेखर कोइराला, प्रधानमन्त्री पुष्पकमल दाहाल र सभापति शेरबहादुर देउवाबीच गठबन्धन कायम राख्न चिर्कुटोमा गरेको हस्ताक्षर पनि आलोचित बनेको थियो। सत्ता प्राप्तिका लागि नेपालका राजनीतिक दलहरू जति बेला जोसँग पनि मिल्छन् भन्ने कुरालाई कोशी प्रदेशले फेरि एकपल्ट पुष्टि गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।